Superstars.
Superstar, 100% 100% superstar केटाहरू हो कसम भनेको। भिटेन एन्ड दङजी, दङ दङ
दङ, महेश दङ।
महेश दङ, क्रेजी क्रेजी। मतलब भिटेनको बारेमा कुरा गरौँ न दाइ। भिटेन चाहिँ मतलब हुन्छ नि एकदम र मान्छे हो ऊ चाहिँ होइन, एकदम मतलब स्ट्रिटबाटै मतलब आएको मान्छे हो ऊ पनि होइन। अनि रिस्पेक्ट म अति अति रिस्पेक्ट गर्छु मैले भिटेनलाई चाहिँ, भिटेनलाई अनि दुवैजनालाई, तर होइन मतलब हुन्छ नि त्यो, किनकि उसले इक्जाम्पल सेट गराएको छ क्या त एउटा होइन, इक्जाम्पल सेट गराएको छ।
छ छ।
उसलाई हेरेर स्टार्ट गरेको ऱ्यापरहरूले चाहिँ हुन्छ नि मतलब हिट गर्छ क्या दाइ यो मान्छेलाई चाहिँ, मतलब हुन्छ नि एकदम गराएको छ उसले, मतलब इक्जाम्पल सेट चाहिँ एकदम मजाले गराएको छ क्या दाइ। अनि राम्रो कुरा हो दाइ। अनि त्यही त्यो त्यो अब त्यही अब अलि के के हुन्छ लाइफ त हो होइन, अहिले केटाहरूको अलि के के भइरहेछ होला लाइफमा, त्यो कुराहरू चाहिँ अब उसले इन्टरनेटमा अब देखिरहेको हुन्छ नि त हामीले दाइ होइन। तर त्यही दाइ अब लाइफ हो, के के हुन्छ है, के के हुन्छ। तर जस्ट म चाहिँ के भन्छु भने चाहिँ अति आर्टिस्टको त कुरै के गरौँ, उसले वाइल्ड गरिसकेको छ, उसले नेपाली म्युजिकलाई अल ओभर the world भनौँ न ठाउँ ठाउँमा पुऱ्याएको छ, ठाउँ ठाउँमा सो गराएको छ होइन, नेपाली म्युजिकको इन्ट्रोड्युस गराएको छ, नेपाली हिपहप इन्ट्रोड्युस गराएको छ।
छ छ।
अनि त्यो कुराको लागि अति बिग रेस्पेक्ट छ, अति धेरै माया छ भिटेनको लागि चाहिँ। अनि त्यही म चाहिँ के भन्छु भनेपछि अलिकति जस आफ्नो केयर चाहिँ गर्नुपर्छ। मेरो साथी, ऊ साथी पनि हो है, चिनजान जस छ होइन, अनि अब भेटघाट चाहिँ भएको छैन।
चिनजान छ।
If is watching this, अब भनौँ न यो पोडकास्टले हेरिरहेको छ भनेपछि त्यही भिटेनलाई चाहिँ म के भन्छु भनेपछि जस अलिकति मतलब हुन्छ नि अब केयर गर्नुपर्छ आफ्नो होइन, केयर चाहिँ गर्नुपर्छ। अनि त्यही दाइ म त्यही भन्छु अहिले चाहिँ भिटेनलाई चाहिँ।
त्यस्तो भेटघाट चाहिँ भएको छैन, मतलब पहिलादेखि भेटघाट नभएको कि अहिले चाहिँ भेटघाट नभएको?
अब मतलब पहिला यस्तो दाइ, पहिले अहिले चाहिँ भेटघाट भएको छैन, मतलब पहिला स्टुडियोमा चाहिँ हुँदाखेरि चाहिँ एउटा हामीले यता त्यही बसन्तपुरको स्टुडियोमा हुँदाखेरि चाहिँ रेकर्ड गर्थ्यो कि उसले त्यहीँ, अनि त्यहाँबाट चिनजान भएको हो।
ए पहिला चिन्थ्यो। अँ अँ हिट भइसकेको थियो ऊ?
अनि अरे दाइ हिट थियो त्यतिखेर पनि।
ए ओके, अँ अँ
हामीले उसको प्रोजेक्ट त्यो थाहा थिएन मलाई त के भनेको छ कि, थाहा छैन मलाई त के भन्ने ट्र्याक चाहिँ त्यो रेकर्ड गर्दा मै थिएँ कि दाइ त्यहाँ।
अँ अँ ए ओके, अँ
उसको मैले नै क्लिप रेकर्ड गरेको छु होला कि त्यहाँ त्यो स्टुडियोमा हुँदाखेरि मैले नै रेकर्ड गरेको थिएँ कि अलिअलि। सो त्यहाँ अनि एकदम राम्रो मान्छे छ है दाइ, पर्सनली त एकदम गुड मान्छे छ। अनि त्यही अलिकति मलाई चाहिँ अलि अब साथी हो नि त, त्यही भएर चाहिँ अलिकति केयर गर्नुपर्छ उसले आफ्नो चाहिँ। अब टेक्स्ट गरेर अब मतलब अब पर्सनली भेट भएको छैन, तर इफ यो पोडकास्ट उसले हेऱ्यो भने चाहिँ म त्यो भन्छु होइन, राम्रो मतलब केयर चाहिँ गर्नुपर्छ आफ्नो भनेर चाहिँ भिटेनलाई।
ए नाइस। होइन, उसको स्ट्रगल त खतरै छ, तर आफूले भने जस्तो अहिलेको सिनेरियोमा धेरै कन्ट्रोभर्सी पनि आइरहेको छ, धेरैजनाले हुन्छ नि एउटा नेगेटिभ कमेन्ट्सहरू पनि उसलाई गरिरहेको छ स्टेज पर्फर्मेन्सहरूमा, खोइ के के भइरहेछ उसको अहिले होइन।
अँ दाइ, अँ यस प्लिज हो, त्यो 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 अब उसको अडियन्सहरूले, उसको फ्यान्सहरूले चाहिँ उसलाई सपोर्ट गर्ने हो जस्तो लाग्छ यो बेला चाहिँ होइन। अनि त्यो प्रब्लम मतलब अलिकति त्यो आर्टिस्ट हो ऊ होइन त, अब त्यो मतलब इस्यु त आउँछ जसैको लाइफमा नै आउँछ होइन, तर त्यही अब बुझिदिनुपर्छ उसको सपोर्टरहरूले पनि, उसको साथीभाइले पनि होइन, अब के कुरा छ कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई मेन चाहिँ। अनि किनकि मेन्टल हेल्थ भनेको त दाइ अति क्रेजी सिट हो नि त होइन। अनि के के अनि I do care for him होइन, ऊ त मेरो साथी पनि हो, चिनजान पनि छ। अनि त्यही भोलि पर्सि इनकेस भेट भयो भने चाहिँ will अब म कुरा गर्छु उसँग यसको बारेमा।
ओके ओके, अब यो पडकास्टको क्लिप भिटेनसम्म पुऱ्याइदिनु होला, अनि चाँडै क्रिजन र भिटेनको पनि भेट होस्, पर्सनली पनि भन्नु होला है।
ए होइन, it's a good guy man, I love him.
अनि दङ के के छ
दोङ बवाल बवाल मान्छे मतलब होइन, अहिले म्युजिक बवाल भइरहेको छ के अरे होइन। त्यो रावणदेखि त अति क्रेजी भएको नि त। अस्ति म सेट अस्ति सुशान्त केसी दाइको त्यो कन्सर्टमा गएको थिएँ होइन, अनि सरप्राइज एक्ट थियो होइन,
कन्सर्ट? स्वप्न दङको पनि थियो, दोङ वाङदेन शेर्पा अनि दोङ दोङ
स्वप्न सुमन अनि त्यसो त वाङदेन शेर्पा, दोङ दाइ थियो होइन। अनि त्यो रावणको इन्ट्री अति क्रेजी दाइ है, आमामा त्यो हुन्छ नि सुशान्त केसी दाईको त सो त बबालै भयो होइन, त्यहाँबाट मैले बबाल कुराहरू सिकेँ त होइन। अनि तर दोङको एन्ट्री जब भयो नि, त्यो हिपहपमा त्यो ब्राह्मणको एन्ट्री भयो नि, क्राउडको त्यो मतलब हुन्छ नि यस्तो गरिरहेको थियो भने यस्तो उठाइदियो कि, मतलब हुन्छ नि त्यो त्यो यस्तो होइन कि यस्तो नै उठाइदियो कि त्यो त्यो गीतले के, मतलब एकदम एन्ट्रीले, त्यो म्युजिकले होइन।
है, दोङको एन्ट्रीले
अनि दामी दामी होइन, रिस्पेक्ट, I respect दोङजी। अनि त्यही दाइ, क्रेजी क्रेजी आर्टिस्ट यो होइन साकार, crazy crazy Man होइन, talented, this guy is talented, wild talented.
है कट्टा हानिदिन्छ। साका crazy man. भेटघाट छ?
मैले त्यहाँ भेटेको त छैन दाइ, तर ट्यालेन्ट मान्छे हो साकार।
भेटघाट भएको छ? ए ओके।
त्यो
उसको म्युजिकबाट फिल हुन्छ।
म्युजिकबाट चाहिँ म्युजिक, यस यस, म्युजिक चाहिँ म्युजिकल्ली अति ट्यालेन्टेड मान्छे हो चाहिँ होइन। पर्सनली त भेटाएको छैन त है, अनि तर राम्रो छ त। पर्सनल त मलाई केही खासै थाहा छैन, बट म्युजिक भोइस चाहिँ साकार is crazy.
साकारको जुन ऱ्याप छ नि त्यो चाहिँ हाम्रो नेपाली कम्युनिटीले एक्सेप्ट गर्न नसकेको खास के के हो?
हजुर दाइ, मतलब एक्सेप्ट त गरिरहेको छ दाइ होइन, गरिरहेको छ।
अनि इन अ सेन्स जुन मासमा जुन अरू ऱ्यापहरू सुन्छ नि, एकदम टिपिकल ऱ्याप छ नि त हाम्रो सुन्ने।
मास ओ ए अलिकति दाइ, अलिकति मतलब साकारको चाहिँ अब अलिकति कस्तो इङ्ग्लिस हुन्छ प्रायः जस्तो होइन, अनि फ्लो वाइज लिरिकल वाइज ऊ टाइट नै छ होइन। तर त्यही अब नेपाली हो लास्टमा, अब नेपाली अडियन्स हो नि त होइन, नेपाली अडियन्स हो, तर होइन सुन्ने मान्छेले सुन्छ, बबालै सुन्छ साकारलाई, मैले भेटेको पनि छु त्यस्तो मान्छेहरू होइन। तर त्यही अब ओभरअल अडियन्समा हेर्दाखेरि अब हुन्छ नि अलिक कतिपय कुराहरू अब त्यो कनेक्ट हुँदैन कि त्यो ल्याङ्ग्वेज ब्यारियरले गर्दा मेबी होइन, त्यसले गर्दा चाहिँ हुँदैन कि जस्तो लाग्छ। तर ओभरअलमा चाहिँ is crazy artist, बबाल आर्टिस्ट हो।
बबाल छ। यस्तो लाग्छ कि मलाई नेपालमा चाहिँ, म गलत हुनसक्छु, I might be wrong, I'm sorry होइन, तर नेपालमा चाहिँ जति मैले ऱ्यापलाई नजिकबाट चिनेको छु, टिपिकल ऱ्याप बुझ्ने ऱ्याप, नेपालीको वर्ड्सहरू, लोकल वर्ड्सहरू युज गऱ्यो भने चाहिँ खतरा हिट हुन्छ क्या।
यस यस यस, अलिकति अथेन्टिक हुन्छ नि त दाइ त्यो।
हो नि।
हो नेपाली कल्चर यस्तो दाइ, फर्स्टमा अब हिपहप अब हाम्रो कल्चर त अब हामीले लिएको कल्चर हो नि त त्यो, हाम्रो आफूले पाएको कल्चर होइन नि त त्यो, त्यो त लिएको कल्चर हो।
अँ अँ
हाम्रो आफ्नो कल्चर त दोहोरी हो किन होइन। सो त्यही मतलब मैले भन्नु खोजेको चाहिँ अब लिएको कल्चर हो, तर त्यसमा पनि त्यो नराम्रो केही पनि छैन, म्युजिक हो at the end of the day होइन, म्युजिकै हो म्युजिक, अब हिपहप पनि।
अँ
सो त्यहाँ मलाई के लाग्छ भने चाहिँ अब हिपहप म्युजिक गर्ने तर नेपाली फ्युजन चाहिँ हुनु पऱ्यो, नेपालीपन चाहिँ त्यो म्युजिकमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि दाइ होइन। अब त्यसमा स्वाग इङ्ग्लिस हाने पनि जे हाने पनि होइन, तर when you deliver त्यो कुराहरू होइन, त्यो चाहिँ अलिकति नेपालीपन त्यसमा भयो भने चाहिँ एक्सेप्ट गर्छ नेपालीहरूले चाहिँ। त्यो चाहिँ म्युजिकमा होस् कि अरू त्यो शब्दहरूमा होस् कि होइन, त्यस्तो भयो भने चाहिँ एक्सेप्ट 100% गर्छ दाइ।
राइट राइट। जस्तो यमबुद्धकै कन्टेक्समा पनि त्यही नै छ होइन, टिपिकल नेपाली शब्दहरू बुझ्ने टाइपको थियो नि त।
अँ दाइ,
अर्को कन्टेक्स्ट भनेको भिटेनको पनि त्यही नै छ होइन, टिपिकल टिपिकल नेपाली वर्ड्सहरू।
टिपिकल टिपिकल छ। अब यस्तो दाइ, अब ट्राभिस स्कट त बाहिर छ नि त दाइ, हाम्रो ट्राभिस स्कट अर्को चाहिँदैन न नेपालको हो कि अर्को नै जुनसुकै बाहिरको आर्टिस्ट होस् होइन, त्यसको स्टाइल त्यो एउटा इन्सपायर हुनु ठिक छ होइन।
ठिक छ।
तर नेपालमा भइसकेपछि एउटा नेपाली आर्टिस्ट भइसकेपछि चाहिँ मलाई कहाँ अलिअलि भए पनि एउटा नेपालीपन चाहिँ भयो भने चाहिँ अलिकति अझै कनेक्ट गर्न सकिन्छ कि होइन दाइ होइन। अब हामीले ट्याटु स्याटु हान्छ, त्यो त्यो मतलब हान्नै पर्छ भन्ने छैन यो कल्चरमा होइन। तर त्योबाट हामी अब देखेर अब मतलब हामीलाई मनपर्ने आर्टिस्टहरू हेरेर अनि अब देखासिकी त हो नि एभ्रिथिङ त, यो वर्ल्ड सबै होइन त होइन। अब देखासिकी त हो नि होइन, इन्सपायर हुने मात्र हो, हरेक कुरा इन्सपायर हुँदै बनेको छ क्या यहाँ दाइ होइन।
अलिक इन्सपायर हुने मात्र हो।
सो त्यही इन्सपायर हुनुमा गलत केही पनि छैन, तर अब म्युजिक हो, अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने तरिकाले अब म्युजिक अगाडि लिएर गयो भने चाहिँ अझ दामी हुन्छ जस्तो लाग्छ।
छैन, दामी छ। होइन, मैले टिपिकलहरू चलेको देखेको हुन्छु, त्यही भएर जस्तो लाउरेको कन्टेक्समा पनि, बालेनको कन्टेक्समा पनि त्यही नै छ नि त, टिपिकल टिपिकल कुराहरू चल्छ।
एकदम टिपिकल लाउरे दाईकोमा एकदम टक्क त्यही हुन्छ।
सागरको पनि दामी छ, तर I think धेरै लार्ज अडियन्सले ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि अलिकति
यस यस एक्ज्याक्टली। तर उसको स्वाग, उसको स्टाइल होइन, उसको पारा चाहिँ बवाल छ नि त दाइ होइन।
त्यो त खतरा छ, इन्टरनेसनल छ, इन्टरनेसनल छ।
त्यही कुराले उसलाई क्यारी गरेर आएको छ। अनि जस्तो दामी गरोस् सागरले पनि, मैले त्यही भन्छु।
अनि हिपहपलाई एउटा इँटा थप्ने काम साकारले गरेको छ।
गराछ गराछ दाइ।
ओके,